नमस्ते। बङ्गलादेशको घटनापछि नेपालका प्यादाहरूको मुटुमा ठुलो धड्कन पैदा भएको छ। यिनका अनुहार हेर्नुहोस्, नुन खाएर झोक्रिएका कुखुराका जस्ता छन्। यद्यपि त्यही अमेरिकाले ल्याएका हुन् यिनी प्यादाहरू सत्तामा, अहिले ओली र देउवाको जो गठबन्धन छ, तर यिनीहरूले के बुझेका छन् भन्छ भने जहाँ पनि संसारमा अमेरिकाले जहाँ पनि एउटा प्यादालाई एउटा कालखण्डसम्म प्रयोग गर्छ, उसको प्रयोजन सकियो भने अर्को प्यादा खडा गर्छ, उसलाई चाहिँ सिद्ध्याइदिन्छ। त्यो भय बढिरहेको छ यहाँ, हैन। यिनीहरू उसले जे भन्छ त्यो गर्न पनि विवश छन्। त्यस्तो गठबन्धन बनाए त्यो गर्न पनि विवश छन्। उनीहरूले के बुझेका पनि छन् भन्छ भने हामी त एक्सपायर भएका हौँ, आम नेपालीले थु गरेर थुकिरहेका मान्छे हौँ, हामी मर्ना दिन यहाँ चाहिँ तपाईँको भोज चल्नेवाला छ। जस्तो माओवादीका केही मान्छे मर्दा कत्रो खुसियाली प्रकट गरियो सामाजिक सञ्जालमा, यिनी मर्दा पनि भोलि त्यही हुनेवाला छ। यो पनि यिनीहरूलाई थाहा छ। तर जसको खाए नुनको धर्मको कोणबाट वा चाहिँ खाइसकेपछि उनले नछोड्ने कोणबाट उनले जे भन्छन् त्यो गर्नुपर्ने बाध्यतामा पनि छन् र हामीलाई कुनै दिन चाहिँ तपाईँको बङ्गलादेशकै जस्तै ठाउँमा पुर्याइदिन्छ पर्छ भन्ने यिनले पनि त्यो पनि बुझेका छन्। अहिले हसिनाको नियतिबाट गुज्रिरहेका छन्। यद्यपि हसिनाको नियति इन्डियाको अनावश्यक दलाली गर्दा आफ्नो देश, आफ्नो देशका मान्छे देशभित्र मेलमिलाप भन्दा पनि इन्डियालाई रिझाउने, इन्डियालाई लुटाउने र आफ्नो देशका मान्छेभन्दा इन्डियाको बढ्ता खातिरदारी गर्ने प्रवृत्तिले हसिना शिकार बनिन्। अब त्यस्तै नियति आउन सक्छ भनेर यिनीहरू एकदमै भयातुर छन्, त्रसित छन्। जस्तो अब मैले सुनेको छु उनका मान्छेबाट, केही मान्छेहरूबाट कुराकानी बुझ्दाखेरि उनको नीति कस्तो देखिन्छ भन्छ भने अब मालिकको निर्देशन मान्दा दलदलमा फस्दै जाने, अब यिनी दलदलमै हो, जति कदम चल्दै जान्छन् समाधानहीन दलदलमा यिनी भासिँदै जान्छन्, झन्झन तल भासिँदै जान्छन्। निर्देशन मान्दा दलदलमा भासिँदै जाने, नमान्दा इतिश्री हुने, तुरुन्तै इतिश्री हुने। अब के गरौँ के नगरौँको अवस्थामा यिनीहरू छन्। त्यसमा अहिले मैले एमालेबाट केही खबर पाइरहेको छु, त्यो माओवादीभित्र पनि त्यस्तै समाचार बाहिर आइ नै रहेका छन्। जस्तो प्रचण्डमाथि खुलेआम अब बगावत विद्रोह सुरु भएको छ, चेतावनीहरूका वर्षा लाग्न थालेका छन्, अध्यक्षपद छोड्नको निम्ति चुनौती दिइँदैछ आदि इत्यादि। किन यिनीसँग केही पनि छैन। प्रचण्ड, ओली र शेरबहादुर जस्ता लगायत जति पनि पार्टीका मान्छेहरू छन्, यिनी बोस भई टोपलिएका, यिनीसँग केही पनि छैन। किन छैन भन्छ भने यिनी कुनै पनि पार्टी सङ्गठन होइनन्, अब सङ्गठनको स्वरूपमा छैनन्। यिनी लुज खुकुला मञ्च बनिसकेका छन् जहाँ विदेशीका विभिन्न ग्याङ छन्। अब किन यिनले आफै विदेशको नुन खाएर देश भाँडे, अब त्यो त पार्टीभित्रको अर्को मान्छेले देखेको छ। त्यस कारणले उसले धन कमाउन, अर्काले पनि धन कमाउन मन लाग्यो होइन, आफ्नो बोसलाई देखेर उसलाई पनि सत्तामा चाहिँ जान मन लाग्यो अथवा चाहिँ आफू भाले बन्न लाग्यो। त्यसपछि मालिक अर्काको हातमा बिकेर चाहिँ वितण्डामा चाहिँ रहेको छ भने उसको चेलोले किन नगर्ने, सबै किन्ने विदेशले होइन। पहिले मूल अपराधीलाई चाहिँ तपाईँको किने, सबै थाहा भयो, सबै किन्ने। जस्तो माओवादीभित्र सारा विदेशी ग्याङै ग्याङका झुन्ड मात्रै छन्। अब मैले भने प्रचण्डको जग खोक्रियो, प्रचण्डलाई राम्रो भन्ने मान्छे छैन, प्रत्येक नेपालीले थुक्छ, ओलीलाई थुक्छ, देउबालाई थुक्छ, तल जग केही पनि छैन। पार्टी जो थियो सबै विदेशीहरूले तानिदिए, ग्याङै ग्याङ बनाइदिए, कोही इन्डियन ग्याङ, कोही युरोपियन ग्याङ, कोही सिआइएको ग्याङ। अब यसले यिनीहरूमा झन् ठुलो भय पैदा गरिरहेछ। कतिखेर चाहिँ त्यो पार्टीबाटै चाहिँ तपाईँको सुइकाइने हो भन्ने स्थिति छैन। किन छोड्छस् कि के भन्छस् भनेपछि उसले छोड्नुपर्छ, अर्कालाई ठाउँ दिनुपर्ने स्थिति आउँछ। जस्तो अहिले मैले एमालेको एउटा प्रसङ्ग निकालौँ, जस्तो प्रचण्डको एउटा पनि त्यस्तै आछ, प्रचण्डलाई चुनौती बढेपछि उनको एउटा बाहिर प्रतिक्रिया आछ। अर्को पुस्तालाई नेतृत्व दिने कुरा त ठिकै हो, तर अहिलेको भूराजनीतिमा यो सम्भव देखिन्न। त्यो भन्नुको मतलब अब खेल्न सक्ने म मात्रै हुँ होइन, अरू खेल्न सक्दैनन्, त्यस कारणले अहिले नेतृत्व होइन छोड्ने कुरा नगर होइन। उनले होइन हिजोको स्थिति भइरहेको भए त्यो कुरो उठाउनलाई उनी कारवाही गरिहाल्थे। 10 वर्ष अगाडिको स्थिति अथवा 5 वर्ष अगाडिको स्थिति भइरहेको भए नेतृत्व छोड भन्ने मान्छेलाई उनले कारवाही गरि नै हाल्थे। तर उनी अहिले आफ्नो बचाउमा छन्, किन कारवाही गर्न सक्ने स्थिति छैन, उनीसँग केही पनि छैन। छोरो मारिदिइहाले, श्रीमती छैनन्, एउटी छोरी रोगले बितिन्, भोलि कसलाई कहाँ पुर्याइदिनु केही पनि थाहा छैन। अब अर्काले मारिदिएको थाहा छ, बोल्न सक्ने हिम्मत छैन। किन हिम्मत छैन? ऊ आफै फसेको छ, आफै अपराध गरेको छ, होइन बोल्यो उही पनि जान्छ। त्यस कारणले उनीहरू बचाउको भाषामा बोलिरहेका छन्। जस्तो एमालेभित्र यस्तै कुरा मैले जानकारी पाएको छु, एमालेका जिम्मेवार मान्छेहरूसँग बुझ्दाखेरि अहिले दुई दलीयता अथवा चाहिँ जति कुराहरू एमालेबाट आइरहेछन् केही व्यक्तिहरूबाट, एकजना व्यक्तिबाट, त्यो एमालेभित्र संस्थागत रूपमा आजसम्म छलफलै भएको रहेनछ। एमालेका एकजना केन्द्रीय सदस्य जसले चाहिँ ओलीसम्म पुगेर सूचना लिने चाहिँ सामर्थ्य राख्छन्, धेरै सूचना उनलाई जानकारी हुन्छ, उनका अनुसार यो शङ्कर पोखरेलले विशुद्ध व्यक्तिगत रूपमा जबरजस्ती बाहिर ल्याइरहेको कुरा हो। एमालेभित्र संस्थागत रूपमा छलफल पनि भएको छैन, पार्टीको यो आधिकारिक धारणा पनि होइन र त्यो भनेको के हो कसलाई थाहा पनि छैन। हामी बहुदलीय चाहिँ लोकतन्त्र भनिरहेका छौँ, उनी चाहिँ दुई दलीयताको कुरा गरिरहेका छन्। यो भनेको के हो? कि त हामीले नीति बदलेर दुई दलीयतामा गएको हुनु पर्यो, एमालेको त्यो पनि छैन, त्यस्तो एजेन्डै आएको छैन। माने यसको अर्थ एउटै सन्देश के हो भन्छ भने अब शङ्कर पोखरेल मात्र होइन, त्यस्ता धेरै व्यक्ति छन्, कसैले ओलीलाई टेर्दैनन्। अब पेले एकले अर्कालाई पेल दिने, किन भन्छ भने मैले भने नि सबै फरक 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 विदेशीले ग्याङ बनाएर चाहिँ पकडिदिइसक्यो होइन। कोही सिआइएले पक्ड्यो, कोही रले पक्ड्यो, कोही युरोपियनले पक्ड्यो होइन। अब ओली बोल्न सक्ने हालतमा छैनन्। किन हालतमा छैनन् भन्दा पनि ऊ आफै पनि प्रयोग भएर आएको छ पहिलेदेखि, त्यही विदेशीसँग प्रयोग भएर आएको छ, त्यसको पक्षमा अपराध गरेको छ। यस्ता धेरै कतिपय चाहिँ अकल्पनीय घटनाहरूका प्रमाण उनले आफ्नो हातमा लिएर बसेको दाबी गर्छन्। ओलीले के गर्ने, कसको प्रतिवाद गर्ने, कसैको गर्न सक्ने सम्भव छैन। त्यसकारण ओलीको अनुहार नुन खाएको कुखुराको जस्तो छ, एमालेका मान्छेले त्यही भन्छन्। र जसले यो सूचना दिएका छन् उनले के भन्छन् भन्छ भने ओलीसँगै भेट्दा ओली हिजोको जस्तो खुलेर कुरा गर्दैनन् अहिले, उनलाई डर छ, कसँग के कुरा गर्ने उनी डराइरहेका छन्, धेरै बोल्दैनन्, खुलेर कुरा गर्दैनन्। हिजो व्यापक रूपमा सबै मान्छेसँग जो भेट गर्थे त्यो पनि अहिले गर्दैनन्। किन ओली एउटा के त्रासमा छन् भन्छ भने अलिकति काहीँ चाहिँ कुरा चाहिँ लिक भयो, किन अब मान्छे त को कसको थाहै छैन, सबै मान्छे अर्काको छ, वरिपरिको पार्टीको जे भन्छन् सबै मान्छे अर्काको छ, कुरो छिसिक्क काहीँ जाने बित्तिकै चाहिँ तपाईँको इतिश्री हुनेवाला छ। त्यस कारणले ओली एकदम चाहिँ मौन हुँदै गएका छन्, रिजर्भेसनमा बस्दै गएका छन् भन्ने कुरा आइरहेको छ। यिनीहरू ठुलो सन्तासमा छन्। तर एउटा यिनको व्यवस्था के छ भन्छ भने त्यो खाइसकेपछि एउटा अपराधीको व्यवस्था भन्छु मैले, यिनीहरूले विदेशीले भन्न लगाएका त्यो चाहिँ वातावरण गिचोल्न र भाँड्न, जस्तो बङ्गलादेशमा भयो नि, बङ्गलादेशमा के गर्थे अमेरिकनहरूले भन्छ भने सन् 2018मा यही शेख हसिनाले खारेज गरेको कोटा हो आरक्षण, हसिनाले ल्याएको होइन त्यो, हसिनाले 2018मै खारेज गरेर धेरै तल 10% को वरिपरि झारिसकेको कुरा, त्यो झारेपछि त्यसका विरुद्धमा कसैले मुद्दा हालेको थियो सामान्य मान्छेले, त्यो मुद्दालाई जिताइदिएर उच्च अदालतले बल्झाइदियो। किन न्यायाधीश त अब एनजिओ आइएनजिओले चलाउँछन् सबै। जस्तो नेपालमा मैले बारम्बार भन्छु, डर के हो हाम्रो, यो कल्याणराज श्रेष्ठ भन्ने प्रधान न्यायाधीश भएको बेला न्यायालयभित्र एनजिओ आइएनजिओको पैसा लगानी गर्न दिने निर्णय गरेर बाटो खोलिसकेपछि अहिले न्यायाधीशहरू कोही पनि न्यायाधीश छैनन्, सबै एनजिओका कर्मचारी छन्। खतरा त्यहाँ छ। त्यस कारणले यहाँ त कस्तो छ भन्छ भने अब त्यो न्यायाधीशलाई कसरी व्याख्या गरिएको हुन्छ, स्वविवेकले उसले जे निर्णय गरे पनि मान्नुपर्ने, त्यो तथ्यमा आधारित हुनु पर्दैन, त्यो प्रमाणिक पनि हुनु पर्दैन। त्यसले जघन्य अपराध कर्म गर्यो निर्णयको नाममा भने पनि त्यो मान्नै पर्ने। यस्तो छ संवैधानिक व्यवस्था। त्यही चिजलाई प्रयोग गर्छ विदेशीले। न्यायाधीश सबै किनिसके, बङ्गलादेश शिकार एउटा न्यायाधीशको कारणले भयो। अनि उच्च अदालतले त्यसलाई मुद्दालाई बिउताइदिइसकेपछि सुरु भएको, किन सुरु पारी त एउटा ब्याकग्राउन्ड त उनले पहिले तयारी गरेका थिए। अब यसका विरुद्धमा यसरी अगाडि जाने सबै गृहकार्य गरिकन उनले निर्णय गराएका थिए, त्यही कारणले नियन्त्रणमा आएन। र बढ्दै बढ्दै के भयो बङ्गलादेश आज त्यो एउटा मिसनमै सबै चिज मिसनमै चल्दै आउनाले बङ्गलादेश के भयो, हसिना भागेर पनि शान्त भएन। अब त के भइरहेछ, यी समाचार आइरहेछन्, पुलिसमाथि आक्रमण, सेनामाथि आक्रमण, होइन, पुलिसहरू मारिसके, सैनिक चौकीमाथि हमला सुरु भइसकेको छ। किन त्यो आगो बलिसकेपछि मैले भने जसरी नेपालका पार्टीहरूको स्थिति देख्छु नि मैले, अब के थियो मुख टाल्ने केपी चाहिँ तपाईँको उही नुन खाएको चाहिँ कुखुरो जस्तो बन्ने बाहेक उपाय छैन, कसलाई रोक्ने? शङ्कर पोखरेलले जे बोले पनि हुन्छ, केपीले कसरी रोक्न सक्ने?
अथवा चाहिँ अर्को बोलिदिन्छ, विष्णु रिमाल भोलि बोलिदिन्छ। ओलीले कसरी रोक्ने, के भनेर रोक्ने? नैतिकता भएको भए, आफ्नो दिमागले चल्ने भएको भए, कुनै चाहिँ राजनीतिक धरातल र संस्कार भएको भए बोल्ने, केही नभएपछि कसका विषयमा के बोल्ने? यिनीहरू ठुलो जोखिममा पर्दै गए। अब यिनीहरूभित्र ठुलो अराजकता आउँछ। अब त्यसको प्रतिवाद गर्न मलाई लाग्छ कसैले सक्दैन। जस्तो काङ्ग्रेसभित्र आइरहेछ, गगन र विश्वप्रकाशले चुनौती दिइरहेछन् अहिले। यो अहिले संविधान संशोधनदेखि लिएर निर्वाचन कानुन बदल्नेदेखि लिएर जति पनि मुद्दाहरू छन्, ओलीसँगको सहकार्य अथवा जति पनि सबै मुद्दामा चुनौती दिइरहेका छन्, उल्टो कुरा बोलिरहेका छन्। देउबाले के गर्ने? किनभने ऊ आफै पनि त्यही हो। आर्जुले के गर्ने? ऊ आफै पनि त्यही हो। यसरी सबैलाई फसाइकन, सबैलाई फसाएर, सबैलाई अपराधी बनाएर, सबैलाई एजेन्ट र सुराकी बनाएर उनले अब त्यहाँभित्र एउटा ठुलो अराजकता फैलाइरहेका छन् र त्यो नियन्त्रण हुने सम्भावना अब छैन। कुनै पनि पार्टीभित्र जो जे बोले पनि हुन्छ अहिले, किन ऊ आफ्नो मिसनमा बोल्ने भयो, जसको मिसनमा ऊ चलेको छ, जसको खान्छ उसको मिसनमा बोल्ने हो त्यहाँ व्यक्ति, होइन? पार्टी नै नभएपछि, सिस्टमै नभएपछि, अनुशासन र विधि नै नभएपछि कसले कसलाई नियन्त्रण गर्ने अब यो असम्भव छ। यो दिशातिर गए हुनु यो अब चाहिँ तपाईँको असम्भव छ। जस्तो त्यस्तै चाहिँ तपाईँको बाध्यता, फसेको मान्छेको बाध्यताको कुराहरू छ। मैले यही विद्या भण्डारी तुलनात्मक रूपमा अलिकति राम्रो मान्छे भनेर चाहिँ ठान्छ बाहिरको सामान्य मान्छेले। उनका केही गतिविधिहरू त्यस्तो देखिया पनि हुन्, जस्तो नागरिकता विधेयक अथवा चाहिँ तपाईँको बिआरआईसँग सम्बन्धित केही कुराहरूमा त्यस्तो पोजिटिभ देखिए पनि हो। तर यो पछिल्लो अवस्थामा उनको स्वरमा आकाश पाताल आइरहेको छ। केही अगाडिसम्म यिनले चाहिँ वामपन्थी एकतालाई अत्यधिक जोड दिएर यिनी कुरा गर्थिन्, वामपन्थी एकता, वामपन्थीहरू मिल्नुपर्छ, मिलेर जानुपर्छ आदि इत्यादि। तर पछिल्लो उनको स्वर यस्तो छैन, उल्टिएको छ। उनी के भन्दैछन्? लोकतान्त्रिक एकता। लोकतान्त्रिक एकता भन्ने चाहिँ उनको शब्द छ। यसले के देखाउँछ, होइन? उनीमाथि पनि चाहिँ धम्की गएको छ, त्यो देखाउँछ। अब धम्कीबाट को डराउँछ? जो फसेको छ त्यो डराउँछ। म किन डराउँछु? कसैको धम्कीबाट म किन डराउँछु? म डराउँदिनँ। म किन डराउँदिनँ? मर्नु पर्ला, तर म किन डराउँदिनँ? मैले कसैको नुन पनि खाएको छैन। मैले कसैको निम्ति केही गरिदिन्छु भनेर कसैको चाहिँ तपाईँको दलाली पनि मैले गरेको छैन। तर डराउँछ को? जसले गल्ती गरेको हुन्छ, जसले अपराध गरेको हुन्छ। यिनी सबैका स्वरहरू बदलिन थालेका छन्। यो पछिल्लो जो विश्वको भुरान्ती झन्झन बिग्रिँदैछ नि, होइन, बङ्गलादेशसम्म यो घटना आइपुग्दा त यिनका होस हवास सबै चाहिँ गुम भइसकेको स्थिति छ अहिले। यिनको होस्टे नै काम ठिक ढङ्गले गरिरहेको छैन अहिले। अब यहाँ चाहिँ यिनले के बुझेका छन्, मलाई लाग्छ यिनलाई के थाहा छ भन्छ भने, मैले अघि नै भने यिनको जग छैन, यिनलाई थाहा छ, हाम्रो जग छैन। भोलि मलाई विश्वास छ, मलाई के विश्वास छ भन्छ भने साँच्चै विदेशीले यिनी पार्टी अब तोडिदिनुपर्छ भन्ने निष्कर्षमा पुगे, यिनलाई यहाँसम्म ल्याउने विदेशी यिनका मालिकहरूले त्यो निर्णयमा पुग्यो भने प्रचण्डसँग अब मान्छे रहने छैनन्। हेरिराख्नुला, त्यहाँ अरू ग्याङहरू मजबुत भइसकेका छन्। दुई चारजना जो हुनेछन् व्यक्ति हुनेछन्, व्यक्ति हुनेछन्, समूह हुँदैन, सङ्गठित शक्ति हुँदैन। एमाले भित्र ओलीको वरिपरि जो हुनेछन् केही व्यक्ति हुनेछन्, उनका हितैषी, उनबाट फाइदा उठाइरहेका केही व्यक्ति हुनेछन्, समूह हुने छैनन्। समूह अर्कै ढङ्गले त्यहाँ बनिसकेका छन्। अहिले त त्यो ओलीलाई प्रभावित पारेर आफ्नो वर्चस्व कायम राख्नको निम्ति मात्रै ओलीलाई नेता माने हो, होइन? जस्तो प्रचण्डलाई नेता किन मानिरहेको छ मान्छेले भन्छ भने त्यो प्रचण्डलाई वरिपरि अठ्याएर, धम्काएर, दबाब दिएर अथवा चाहिँ माने जस्तो गरेर, होइन, त्यहाँ प्रभावित पार्नुहुन्छ, माओवादी पार्टीको नीतिमा प्रभाव पार्नुहुन्छ अथवा सरकारमा प्रभाव पार्नुहुन्छ, मन्त्री बन्नु छ, किन अर्को विकल्प नहुँदा भने त यही हो गर्ने। तर स्थिति विस्फोटक भयो भने यिनको साथमा कोही पनि छैन। जस्तो देउबा जस्तो मान्छेको उसमा चाहिँ कति मान्छे रहन्छन्, त्यहाँ त ग्याङ छन्, आधा दर्जन ग्याङ छन्। भोलि हेर्दै जानुला, सिटौलाका ग्याङ छन्, विश्वप्रकाशका आफ्ना ग्याङ छन्, गगनका आफ्ना छन्, शेखरका आफ्ना छन्। भोलि च्याउ जस्तै फटाफट निस्किन्छन्, जो लुकेका छन् तिनी फटाफट भोलि निस्किन्छन्, छरपष्ट हुन्छ भोलि। हसिना विरुद्धमा भयो नि, विद्यार्थी विद्यार्थी भन्दा भन्दै के रहेछ के रहेछ भित्र, विद्यार्थी विद्यार्थी भन्दा भन्दै सायद उनीहरूले त्यही रणनीति बुझेनन्, होइन? विद्यार्थी विद्यार्थी विद्यार्थीको हो, दुई चार दिन हो, फेरि चाहिँ तपाईँको कोटा सर्वोच्चले रद्द गरिसकेको छ, अब चाहिँ आन्दोलन उठेपछि रद्द गरिसक्यो, रद्द गरिसक्यो, दुई चार दिनपछि मत्थर होला, होइन? त्यही सोचे उनीहरू दमनमा लागे। तर डरलाग्दो गरी त्यत्रो तयारी जो भएर चाहिँ चारैतिरबाट विस्फोट भयो, कसैले थाम्नै नसक्ने स्थिति आयो, थाम्ने शक्ति पनि थिएन। यहाँ त बङ्गलादेशको सेना कस्तो हुन्छ भने उही यहाँको सेनाले 63मा गऱ्यो, 65मा गऱ्यो नि ज्ञानेन्द्रलाई, होइन, लत्तो छोडिदिएपछि ज्ञानेन्द्र खुरुक्क चाहिँ त्यहाँबाट नागार्जुनतिर निर्मल निवास लाग्नुको विकल्पै भएन। भिड तयार थियो, होइन, नारायण हिटी वरिपरि हजारौँको भिड तयार थियो, दायाँ बायाँ गरे भए सिद्धिन्थ्यो त्यही, होइन, बाटो क्लियर थियो, सेना साइड लागिसकेको थियो, बङ्गलादेशमा त्यही भयो। आज सेनाले बाटो खोलिदिएपछि अब कसले कसलाई रोक्ने, तमासी भइदियो सेना, जसले जे गरे पनि हुने हो। त्यो स्थिति आउँछ भोलि नेपालमा, यिनका अगाडि त्यो स्थिति आउँछ। त्यसकारणले यिनीहरू चाहिँ भोलि अब विदेशीको योजना के हुन्छ भन्छ भने, बङ्गलादेशमा के देख्यो भन्छ भने, मलाई लाग्छ नेपालको मोडेल त्यही हो, नेपालको मोडेलै त्यही हो। सफल हुने नहुने म त्यो बाटोमा आज जान चाहन्न, होइन, तर एउटा भट्खालोमा नेपाल जान्छ र त्यो भट्खालोले यिनलाई पनि छोड्ने छैन, यसमा मलाई कुनै पनि शङ्का छैन। मलाई यिनलाई पनि छोड्ने छैन। म ती के के भने त भन्छ भने, जस्तो प्यादा पनि त विदेशीले चाहिँ प्रयोग हुन सक्ने स्थिति हुँदासम्म प्रयोग गर्ने हो। त्यो सडेको, गलेको, चाम्रिएको, सुकेको चिजलाई त उसले प्रयोग गर्दा केही अर्थ हुँदैन, त्यो बोझिलो हुन्छ। जस्तो युक्रेनमा देखिरहेको छौँ यो पछिल्लो कालमा सहयोग कम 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 हुँदै किन गए, होइन? अब युक्रेन जस्तो चाहिँ बोकाबाट, बलिको बोकाबाट हुन सक्ने धेरै ठुलो कुरो केही पनि छैन, उनले बुझे, कम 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 गर्दै गए, अब बिस्तारै बन्द हुन्छ। त्यस कारणले यिनी चाम्रिसकेका, होइन, सुकेका मरिच जस्ता, जसमा आकर्षण पनि छैन, जसमा रस पनि छैन, होइन, जसमा इज्जत पनि छैन, जसलाई चाहिँ तपाईँको कठै भन्ने एकजना मान्छे पनि यहाँ भेटिँदैन, अब यिनलाई बोकेर के हात लाग्छ? त्यस कारणले उनले गर्ने के हो भन्छ भने यिनलाई लडाइदिने, पार्टीभित्र यिनलाई लडाइदिने, अथवा चाहिँ एउटा मुद्दा उठाउन लगिने, त्यसको विरुद्धमा अर्को मान्छे खडा गरिदिने, द्वन्द्व गराइदिने र एउटा भ्याकुम खडा गर्ने, एउटा शून्यताको स्थिति ल्याउने र त्यसलाई भर्न उसले आफ्नो उम्मेदवार तयार पारे हुन्छ। जस्तो बङ्गलादेशमा कसले सोचेको थियो यो मोहम्मद युनुस राज्य प्रमुख बनाइला भन्ने कसले कल्पना गरेको थियो? कसैको दिमागमा थिएन। यदि दिमागमा बढी कसैको थियो भने उसले के भन्थ्यो? खालिदा जिया प्रधानमन्त्री बन्छिन्। किन अर्को ठुलो हसिनाकै पार्टी बराबरी शक्ति भएको खालिदा जियाको बिएनपी हो, त्यसपछिको ठुलो पार्टी भनेको जमाते इस्लामी हो। तर आयोको सत्तामा अर्कै मान्छे आयो, राजनीतिक वृत्तभन्दा बाहिरको, वृत्तभन्दा बाहिरको मात्र होइन, राजनीतिक चाहिँ तपाईँको क्रियाकलाप र गतिविधि कहिले गर्दै नगरेको र त्यसको विज्ञता पनि क्षेत्र फरक, ब्याङ्किङ क्षेत्र, अर्थशास्त्र, ब्याङ्किङ क्षेत्रमा विज्ञता हासिल भएको आफ्नो मान्छे उसले भित्र तयार पारेको थियो। अब कसैबाट प्रस्ताव राख्न लगायो, सेनाले हामी अन्तरिम सरकार गठन गर्छौँ भन्यो, होइन, अनि त्यो विज्ञको प्रस्ताव राख्ने कोही मान्छे चाहिँ तयार पारेको थियो, राखिदिए को बोल्ने? त्यस्तो वातावरणमा को बोल्ने हो? त्यही भ्याकुम आउँछ यहाँ, यिनी त्यहाँ डरेका छन्, त्यो भ्याकुम आउँछ, निश्चित रूपमा आउँछ। त्यो किन आउँछ भन्छ भने यिनीहरूबाट अब काम हुँदैन, त्यो यिनको मालिकले राम्ररी बुझेको छ। किन यिनी पुरै तिरस्कृत र घृणित भइसकेका छन्। कुनै पनि नेपालीको सकारात्मक र एउटा सद्भावपूर्ण चाहिँ धारणा यिनीहरूप्रति छैन। यिनी लुटेरा, यिनी अपराधी, यिनी हत्यारा, यिनी चरित्रहीन, नैतिकहीन, मूल्यहीन, विचारहीन, सबै सकिएका मान्छेहरू यिनीहरू। यिनलाई राखेर चाहिँ के पाउँछ विदेशीले? पाउनुको निम्ति त त्यो कभरमा चाहिँ एउटा शक्ति पनि त चाहियो, जनमत पनि त चाहियो। जब जनमत नै यिनीसँग हुँदैन, यिनीबाट के पाउँछ? कति ठुलो कुरो पाउँछ? त्यस कारणले यिनीबाट पाउने भनेको हो वातावरण गिजोल्ने, यिनीबाट गराउने त्यति हो। अहिले मैले बुझेको हिंसा र युद्धको वातावरण सिर्जना गराउने जस्तो आइरहेछन् नि, संविधान संशोधन गर्ने, होइन, अथवा चाहिँ निर्वाचन कानुन बदल्ने, अथवा चाहिँ तपाईँको अर्को के गर्ने, यस्तै मुद्दाहरू उठाउन लगाउने, ताकि वातावरण बिथोलियोस् र सडक तात्ने वातावरण बनोस्। पछाडि मान्छे तयार हुन्छ। यत्रो एनजिओ छ, यत्रो एनजिओ छन् नेपालमा, एनजिओका मान्छे तयार छन् सडक तताउनुको निम्ति। दुई दुईजना चाहिँ एनजिओका कर्मचारी, किन तिनी सबै एमाले हुन्। अब देखिँदाखेरि एमालेकै पार्टीभित्र हुन्छन्, काङ्ग्रेसका हुन्छन्, एनजिओ माओवादीका हुन्छन्, सबै मान्छे यिनै छन्, होइन। हेर्दाखेरि चाहिँ एमाले काङ्ग्रेस वरिपरिकै मान्छे, यिनकै समर्थक, मान्छेलाई भ्रम सिर्जना गर्न पनि सजिलो। हेर्दाखेरि यिनै पार्टीका समर्थक, यिनकै कार्यकर्ता जस्ता पनि देखिने मान्छे एनजिओका हुने, अनि तिनलाई प्रयोग गरेर यिनलाई विस्थापित गरेर आफ्नो टिम ल्याउने, त्यो रणनीतितिर अगाडि बढेको हुनाले यिनको दिमागले अहिले काम गरिरहेको छैन र यिनीहरू विश्वस्त छन्, हामी हसिना बन्दैछौँ। अर्को कोणबाट है, हसिना इन्डियन कोणबाट हसिना बनिन्, त्यो मैले इन्डियाले बनायो भन्छु मैले, होइन। हसिनालाई त्यो चाहिँ तपाईँको उन्मादमा लैजाने चाहिँ इन्डियनहरू हो, आफ्नो क्षुद्र स्वार्थको कारणले। यहाँ चाहिँ उनीहरू बन्छन् अमेरिकन र युरोपियनहरूको कारणले हसिना बन्छन् यहाँ। त्यो समय अब आइसक्यो जस्तो लाग्छ मलाई। यिनीहरूबाट मलाई लाग्छ अब यो यिनका बिचमा द्वन्द्व बढाउन अथवा चाहिँ शत्रुता अलिकति मुठभेडमा लैजानुको निम्ति यिनले समीकरण उल्टाए अथवा चाहिँ त्यस्ता निर्णय पनि गराउलान् जसबाट मान्छे यहाँ भट्किन्छ होइन, मान्छे भट्किन्छ। जस्तो मान्छेलाई त थाहा त हुँदैन नि मान्छे कहाँ छ अहिले नेपाल हुन्छ भने यिनी अपराधीहरूको विरुद्धमा जसले जे गरे पनि त्यसलाई ठिक भन्नुपर्ने ठाउँमा नेपाली छ, स्वाभाविक हो, होइन। सामान्य मान्छेको सोच त्यही नै हो। यिनी अपराधीको विरुद्धमा जसले जे गर्छ त्यो ठिक, के भन्छ भने अहिलेको सबैको मनोविज्ञान के हो, यो अपराधी जत्था चाहिँ ढल्नु पर्यो, यो सकिनु पर्यो, यिनी मासिनु पर्यो, मेटिनु पर्यो, अहिलेको सबैको कामना त्यही हो। अब त्यसको आडमा विदेशीले अर्कोलाई कसरी खेलाइरहेछ त्यो त बुझ्दैन मान्छेले, होइन। त्यसकारणले यो चरण त्यस्तो आयो भने पनि त्यसलाई अन्यथा मान्नुपर्ने मैले देख्दिनँ। त्यो विकासक्रमको एउटा अपरिहार्य चरण हो, अपरिहार्य परिणाम पनि हो, त्यो हुन्छ। यिनीहरू हसिना हुन्छन्, इन्डियाको हसिना जस्तै यिनी अमेरिकन युरोपियनको हसिना यिनी यहाँ हुन्छन्। त्यसका केही लक्षणहरू पनि सबै बाहिर आइसकेका छन्, मैले लक्षण पनि देखेको छु। यद्यपि यसको विषयमा अलिकति विस्तृत रूपमा कुनै त्यस्ता खतरनाक शङ्कास्पद गतिविधि बढ्दै गयो भने तिनी विषयमा अलिकति विस्तृत रूपमा चिरफार पनि गरौँला, तर सङ्केत पर्याप्त रूपमा आएका छन् र त्यसको कारणले यिनीहरू डराइरहेका छन्। जति डराए पनि यिनीहरू त्यसको प्रतिवाद गर्न सक्ने चाहिँ ठाउँमा छैनन्। मैले अघि नै भने किन छैनन् त भन्छ भने त्यही विदेशी शक्तिले यिनबाट गराएका सबै अपराधका प्रमाण हातमा चाहिँ चाङमा फाइल लिएर बसेको छ। यो गर्छस् कि चाहिँ यो बाहिर ल्याइदिउँ। धेरै कुरामा त्यस्तै गर्दै पनि आयो, जस्तो भुटानी केस मैले धेरै पटक भनेको छु, अरू केसहरू सुनका कुराहरू होइन, फुत्त फुत्त कहाँबाट आउँछन्, कसले यिनले छानबिन गरेको त होइन, गराउँछ अर्कैले, बाहिर ल्याइदिन्छ अर्कैले। त्यस्तै खालका फाइलहरू बोकेर यिनीहरू बसेका छन्, जसको कारणले यिनीहरू आ गर्न, यसको विरोधमा आ गर्न सक्ने हालतमा छैनन्। अब आम नेपालीको तर्फबाट होइन, अब जसले पाल्यो र जसले अपराध गरायो त्यही शक्तिबाट अब यिनीहरू बलिको बोको बन्ने सम्भावना बढ्दै गएको छ। त्यो के कारणले त भन्दाखेरि यिनलाई लामो समय राखिकन यिनबाट हुने केही छैन, नेपाली जनता यिनबाट आकर्षित अब हुँदैन। त्यसकारणले यिनलाई दोषी देखाएर यिनका अपराधहरू छताछुल्ल बनाएर यिनलाई चाहिँ सिध्याइदिने र खाली ठाउँ अर्को टिमले भर्ने, त्यो दिशातिर नेपाल अगाडि बढिसकेको छ, बढाइसकिएको छ, होइन। त्यो गर्नेले सफलता कति पाउँछ कति पाउँदैन, होइन, अहिले म यो विषयमा केही टिप्पणी गर्न चाहन्न। तर नेपालको भूराजनीति जटिल छ, बङ्गलादेश जतिको पनि सजिलो मैले देख्दिनँ त्यो गर्नेहरूलाई। होला पूर्वाधार जग एकदमै कमजोर छ, बङ्गलादेशभन्दा पनि कमजोर छ नेपाल, तर भूराजनीतिक अवस्थिति, नेपालको भूराजनीतिक अवस्थिति र हाम्रो वरिपरिको चाहिँ तपाईँको भूराजनीति हेर्ने हो भने बङ्गलादेशभन्दा चाहिँ स्थिति कठिन छ हात हाल्नेहरूलाई पनि। त्यसकारणले अब यो कसरी जान्छ अब ठ्याक्कै अहिले भन्न सकिन्न। तर ओली, देउपा, प्रचण्ड लगायतका जति पनि यो भाडाको अपराधी जत्था थियो, देशद्रोही लुटेराहरूको जत्था थियो, यसको अवसान दुवै कोणबाट, नेपाली जनताको तपाईँको इच्छा आकाङ्क्षा र कामनाको कोणबाट वा चाहिँ साम्राज्यवादीहरूको युज एन्ड थ्रो प्रयोग गरेर समाप्त पारिदियो भन्ने कोणबाट, दुवै कोणबाट अब यिनीहरू जोखिममा परे भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।